नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज हजुरको लागि एउटा नयाँ डिजाइनको अनि राम्रो डिजाइनको स्वेटरको बुट्टा लिएर उपस्थित भइसके। हजुरलाई यो बुट्टा कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यो उल्टोपट्टि यस्तो डिजाइन बन्छ र सुल्टोपट्टि फेरि यही हो सुल्टोपट्टिको डिजाइन। म आज हजुरलाई यही बुट्टा सिकाउँछु। यदि हजुरले भर्खरै मात्रै मेरो यस नेपाली सिलाइ बुनाइ च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला। म हजुरहरूलाई यही बुट्टाको डिजाइन सिकाउँदैछु। म सुरु गर्छु। सुरुमा यसमा तिर लगाउँछु म। मसँग 12 नम्बरे काँती छ। म थोरै घरको तिर लगाउँछु। यो हजुरलाई स्वेटरमा कति घर आवश्यक पर्छ त्यही अनुसार हजुरले तिर लगाउनुहोला। यसरी नै लगाउनुहोस् तिर। मैले यसमा 26 घरको मात्रै तिर लगाइसकेँ। तिर लगाइसकेपछि सुरुको पहिलो लाइन जति घर छ आफूसँग त्यति घर सरासर उल्टो बिन्नुपर्नेछ। एक घर ठुट्ने अनि धागा अगाडि लिएर यो लाइन सरासर उल्टो बिन्नुहोस्। यो सुरुको लाइन हो। यसमा हजुरले अरू जुनसुकै बोर्डर पनि राख्न सक्नुहुन्छ, तर मैले बोर्डर राखिनँ, सुरुमै बुट्टा बनाउँदैछु। यो सुरुमै बुट्टा राखेको पनि राम्रो हुन्छ र हजुरलाई बोर्डर मनपर्छ भने बोर्डर राखेर पनि बुट्टा सुरु गर्नुहोला। सुरुको लाइन यसरी सरासर उल्टो बिनिसकेपछि अब दोस्रो लाइनबाट बुट्टा सुरु गर्नुपर्ने हुन्छ। एक घर ठुट्नुहोस् अनि धागा अगाडि लिएर यो एक घरलाई उल्टो बिन्नुहोस् अनि धागा पछाडि लग्नुहोस्, दुई घर सुल्टो बिन्नुहोस्, एक दुई, दुई घर सुल्टो। अनि यो धागा पछाडि नै छ तर यो एक दुई, दुई घरलाई ठुट्नुहोस् अनि यो देब्रेपट्टिको सुइरा पछाडिपट्टिबाट लगेर यो अघिल्लो घर टिप्नुहोस् यसरी। अनि यो दाहिनेपट्टिको हातको सुइराले अगाडिपट्टिबाट यो एक घर टिप्नुहोस् अनि यसरी मोडेर यही देब्रेपट्टिको सुइरामा राख्नुहोस्। सुइरा या काँटी जे पनि भन्न सक्नुहुन्छ, यसलाई मैले सुइरा भन्छु। धागा पछाडि नै छ। अब यो एक घर र यो एक घर बटारेको अनि यो नबटारेको तीन घरलाई सँगै यो पछाडिपट्टिबाट ग्वाब्नुहोस्। ए पछाडिपट्टिबाट तीन घर ग्वाबिसकेपछि यसमा यसरी भरण राख्नुहोस्। यो अगाडिपट्टि ल्याउनुहोस् बिनेर यसरी अगाडिपट्टि यो धागा निकालिसकेपछि फेरि यो खाली ठाउँमै यसरी भरण राख्नुहोस् अनि यसैमा ग्वाबेर अर्कोचोटि फेरि एक घर यसरी निकाल्नुहोस्। यति भइसकेपछि ठुट्नुहोस्। यहाँनिर 3 घर एकैचोटि बिनियो, 3 घर नै आएको छ, 1 2 3 घर। त्यसपछि फेरि 2 घर सुल्टो बिन्नुहोस्, 1 2, 2 घर सुल्टो भयो। अनि धागा अगाडि ल्याउनुहोस्, एक घर उल्टो बिन्नुहोस्, फेरि धागा पछाडि लग्नुहोस्, 2 घर सुल्टो बिन्नुहोस्, 1 2। अब यहाँनिरको जस्तै गरेर यो 2 घरलाई फेरि यसरी छुट्ने अनि यसरी टिपेर यसमा राख्ने अनि फेरि 1 2 3 घरलाई यो धागा पछाडि भएकैले यसरी एकैचोटि ग्वाबेर बिन्नुपर्ने हुन्छ। यसलाई एकदम राम्रो बुट्टा बन्ने गर्छ यसरी। अनि फेरि यो एक घर त्यत्तिकै राखेर फेरि यसैमा ग्वाबेर अर्को घर निकाल्नु पर्ने हुन्छ यसरी। अब फेरि 2 घर सुल्टो बिन्ने, 2 घर सुल्टो बिनिसकेपछि धागा अगाडि ल्याउने, एक घर उल्टो बिन्ने। यो 7-7 घरको बुट्टा बन्छ। फेरि धागा पछाडि 2 घर सुल्टो, 2 घर सुल्टो बिनिसकेपछि फेरि यसलाई पनि ठुटेर 2 घर सुल्टो अनि एक घर उल्टो यसरी। यसरी दोस्रो लाइन सकिसकेपछि फेरि अब तेस्रो लाइनमा फेरि यो सुल्टो बुनिएको ठाउँमा यो पट्टि उल्टो छ भने उल्टो बुनेको ठाउँमा सुल्टो छ, म बिन्छु। एक घर ठुटेर धागा अगाडि लिएर यसरी यो जुन 3 घर छ यसलाई पनि प्रत्येकलाई एक एक घर गरेर यसरी बिन्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7, 7 घर उल्टो अनि धागा पछाडि लगेर एक घर सुल्टो, फेरि धागा अगाडि ल्याउने अनि 1 2 यसरी फेरि 7 घर उल्टो, एक घर सुल्टो बिन्नुपर्छ। यहाँनिर एक घर सुल्टो छ। अब यसरी नै दोस्रो लाइन सक्छु मैले। 7 घर उल्टो, फेरि एक घर सुल्टो, अनि धागा अगाडि ल्याउने, एक घर उल्टो छ। यसरी अब यो हेर्नुहोस्, यति भइसकेपछि अब फेरि यो एक घर ठुटेर धागा अगाडि ल्याउने अनि यो एक घर उल्टो, अनि सेम अगाडिको राउन्डमा बिनेको जस्तै छ। धागा पछाडि लग्ने, दुई घर सुल्टो बिन्ने, दुई घर सुल्टो बिनिसकेपछि फेरि यो 1 2 दुई घरलाई यसरी ठुट्ने अनि धागा अगाडि लिएर यसरी यसमा राख्ने, अनि यो धागा पछाडि नै छ। फेरि यो 1 2 3 3 घरलाई एकैचोटि यसरी बिन्ने अनि फेरि अर्कोचोटि खाली फलन राखेर फेरि यसरी बिन्नुपर्ने हुन्छ। यी तीन घरसँगै बिनेको हुन्छ, तर तीन घर बिनेको ठाउँमा फेरि 1 2 3 3 घर आइहाल्छ। अनि दुई घर सुल्टो, धागा अगाडि ल्याउने, एक घर उल्टो, धागा पछाडि दुई घर सुल्टो, अनि यो तीन घर छ, तीन घर एक घर छोडेर दुई घरमा फेरि अगाडिको दुई घर ठुटेर यसरी बटार्ने, यो धागा पछाडि नै हुन्छ। अनि तीन घर फेरि सँगै बिन्ने, एकचोटि यत्तिकै बिन्ने, अर्कोचोटि फेरि यसरी खाली ठाउँमै भरन राखेर पछाडि गएर फेरि सुल्टो बिन्ने। फेरि धागा पछाडि नै छ, दुई घर सुल्टो। यो 7 घरको बुट्टा बन्छ। 1 2 3 4 5 6 7। अब धागा अगाडि ल्याउने, एक घर उल्टो, धागा पछाडि दुई घर सुल्टो, 1 2 दुई घर सुल्टो, अनि 1 2 3 घरमा दुई घर ठुट्ने, अनि फेरि एक घर यसले टिप्ने, एक घर यसले टिप्ने, अनि यसमा राख्ने, धागा पछाडि नै छ। यो एक घर 2 3 घर र यसरी पछाडिपट्टि गएर एक घर ल्याउने, अनि फेरि खाली भरन राख्ने, त्यसपछि फेरि अगाडि गोबीको ठाउँमै गएर यसरी अर्को घर ल्याउने, अनि दुई घर सुल्टो बिन्ने, अनि यो अगाडि एक घर उल्टो छ, यसरी उल्टो बिन्ने। अब उल्टोपट्टि फेरि 7 घर उल्टो एक घर सुल्टो गर्दै बिन्ने गर्नुपर्छ। 1 2 3 4 5 6 7, 7 घर भयो। धागा पछाडि लग्ने, एक घर सुल्टो, फेरि धागा अगाडि लिएर 7 घर उल्टो, 1 2 3 4 5 6 7, फेरि धागा पछाडि लग्ने, एक घर सुल्टो अनि 7 घर उल्टो गरेर उल्टो लाइन सक्नुपर्नेछ। यसरी दुईचोटि सरासर घर बिनिसकेपछि अब बिनाइ फरक छ। एक घर छुट्नुहोस् अनि धागा अगाडि ल्याउने अनि एक घर उल्टो बिन्ने। अब धागा पछाडि लग्ने, 1 2 3, 3 घर छ यी, 1 2 3, 3 घरलाई एकैचोटि बिन्नुपर्ने हुन्छ। यो तेस्रो राउन्डको बिनाइ हो। यसरी बिन्ने अनि फेरि यसरी भरण राख्ने अनि यसरी एकैचोटि बिन्नुपर्ने हुन्छ। यो जुन यो एक घर छ, एक घरलाई फेरि यसरी सुल्टो नै बिन्ने, एक घरलाई एक्लै बिन्नुपर्छ अहिले। फेरि 1 2 3, 3 घरलाई सँगै बिन्नुपर्छ, तर एकचोटि यो सुइरामा सबै घरलाई यसरी ल्याउनुहोस् अनि यो पट्टिबाट गुहाबेर यसरी फर्काउनुहोस्। यी यसरी हेर्नुहोस्, यो यसरी फर्काइसकेपछि अब तीनवटा घरलाई एकैचोटि बिन्नुपर्ने हुन्छ। 1 2 3वटा घरलाई यो साइडबाट बिन्नुपर्ने हुन्छ यसरी। फेरि सेम अघिल्लो दुई राउन्डमा बिनेर धागा राखे जसरी राख्ने अनि त्यसरी नै बिन्ने। यस्तो डिजाइनको बुट्टा बन्दै जानेछ र यो एक घर सधैँ उल्टो नै हुनेछ। फेरि धागा पछाडि लग्ने, 1 2 3, 3 घरलाई एकैचोटि सुल्टोमुखी गुहाबेर ल्याउने अनि फेरि यसरी अर्को भरण राखेर फेरि सुल्टो नै गुहाबेर बिन्ने। 3 घरलाई एकैचोटि बिनिन्छ, तर यहाँनिर 1 2 3 घर नै हुन आउँछ। अनि यो बिचको एक घरलाई फेरि यसरी एक घर नै सुल्टो बिन्ने अनि यो 1 2 3 घर बच्छ, 3 घरलाई फेरि यसरी एकैचोटि यसमा राख्ने अनि फेरि यो बाहिरीपट्टिबाट गुहाबेर यसरी अर्को सुइरामा जम्मा गर्ने अनि यो धागा पछाडि नै छ, तीनवटा घरलाई एकैचोटि गुहाबेर सुल्टो बिन्ने अनि फेरि यसरी नै खाली भरण राखेर सुल्टोमुखी बिन्ने। अति राम्रो बुट्टा बन्छ। त्यसपछि यो एक घर उल्टो नै हुन्छ, धागा पछाडि लग्ने, सेम त्यही बिनाइसँग बिन्नुपर्छ। अब यसरी बिन्ने अनि एक घरलाई धागा अगाडि ल्याउने, उल्टो नै हुन्छ। हेर्नुहोस्, यसरी बुट्टा बन्दैछ। अब यति बनाइसकेपछि फेरि उल्टोपट्टि त्यही 7 घर उल्टो एक घर सुल्टो गरेर उल्टो लाइन पुरा गर्नुहोस् यसरी। अनि फेरि अर्को लाइनमा सेम त्यसरी नै बुट्टा बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, मैले दुईवटा बुट्टा बनाइसकेको छु। अब फेरि मैले एकचोटि हजुरहरूलाई सिकाउँदैछु। जब यहाँनिर तिर लगाएर जसरी बिनिन्छ त्यसरी नै बिन्नुपर्ने हुन्छ। यो बुट्टा तयार भइसकेपछि अगाडि यहाँनिर सुरुमा तिर लगाएको भएर यो घरहरू अलि छोटो र कसिलो भएकोले बिन्न अलि गाह्रो भइरहेको थियो, त्यसैले मैले फेरि पुनः हजुरलाई सिकाउँदैछु। एक घर ठुटेर उल्टो अनि ढाका पछाडि दुई घर सुल्टो यसरी, अनि यो तीन घरमा दुई घर ठुट्ने अनि यो घरकोले यसमा टिप्ने, यो घरकोले यसमा राख्ने अनि धागा पछाडि नै छ। यो तीन घरलाई फेरि यसरी बिन्ने, फेरि भरण राख्ने, यसरी यसरी दुईचोटि बिनिसकेपछि फेरि बुट्टा डिजाइन अलि फरक बिन्नुपर्ने हुन्छ। यसरी एक घर उल्टो, दुई घर सुल्टो अनि यो 1 2 3 घरमा दुई घर ठुटेर यो घरलाई यसमा राख्ने अनि तीन घरलाई बाहिरमुखी सुल्टोबाट बाहिरपट्टि गुहाबेर यसरी, अनि दुई घर सुल्टो, एक घर उल्टो अनि सेम अगाडिको जस्तै बिनाइ। फेरि अगाडि सुरुमा यसरी घर तान्न एकदम गाह्रो भइरहेको थियो, किनकि यो सुरुको घरहरू एकदम कसिलो हुन्छ तिर लगाएको भर्खर बिन्ने बेला, त्यसैले यहाँनिर सुरुको बिनाइमा यसरी बिन्दा घर तान्न अति गाह्रो भइरहेको थियो, तर दोस्रो लाइनबाट सजिलो हुन्छ। हजुरहरूले भिडियोमा पनि देखिसक्नुभयो। यसरी तान्दा एकदम गाह्रो भएर घर आइरहेको थिएन, तर दोस्रो लाइनबाट आइहाल्छ, बिन्नुहोला, एकचोटि ट्राई गरेर हेर्नुहोला। यसरी बिनिसकेपछि फेरि अब उल्टो लाइनमा यसरी बिनिसकेपछि फेरि एक लाइन सेम अहिले बिनाइ जस्तो बिनियो त्यसरी नै दुई घर सुल्टो अनि बिचको तीन घरलाई एकैचोटि बिन्ने अनि फेरि दुई घर बिन्ने, यसरी दुई राउन्ड सेम एउटै बिनाइ गर्ने अनि अर्को राउन्डमा फेरि यो बिचको एक घरलाई एक्लै बिन्ने, यतातिर तीन घर यतातिर तीन घर गरेर बिनेर फेरि बुट्टा बनाउने। त्यसपछि फेरि सुरुमा जसरी बिनियो त्यसरी नै बिन्दै गर्दा यस्तो डिजाइनको बुट्टा बन्न जान्छ। हजुरहरूलाई यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्लिज कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। र हजुरहरूले भर्खरै मात्र यस च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्दै म आजको भिडियोबाट छुट्टिन्छु। नमस्ते।